हजुरहरूले मेरो आमालाई त देख्नुभयो, तर मेरो बाबा कहाँ हुनुहुन्छ र मेरो बाबालाई मैले किन भिडियोमा देखाउँदिनँ? आजको यो मिनी भ्लगमा हजुरहरूलाई मैले मेरो बाबालाई प्रत्यक्ष देखाउने वाला छु।
आज
All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ बिहान बिहान मनिषाले मिनी भ्लग स्टार्ट गरिन्।
उनले
त बिहानै उठेर ब्रस गरिन् के अरे, त्यसैले मलाई गाली गरिरहेको छिन् कि ढिलो उठ्यो भनेर।
दुवै
दुवैजना फ्रेस भएर तातो तातो चिया र भुटेको भात खानलाई रेडी भयो। हामी जस्तो नेपालीहरूको अर्ग्यानिक ब्रेकफास्ट भनेको यही त हो नि, भुटेको भात र चिया।
हामी म त
सानैबाट ब्रेकफास्टमा भुटेको भात खाँदै हुर्किएँ। हजुरहरू को को हुनुहुन्छ ब्रेकफास्टमा भुटेको भात खाने कमेन्ट गर्नु होला। खाजा खाइसकेपछि मैले चाहिँ भिडियो एडिटिङ गरेँ।
खाए त
त्यसपछि फुपूले खाना पकाएर ल्याइदिइसक्नु भएको रहेछ। मनिषाले चाहिँ फुल इन्जोय गरेर मासु तानेर खातिन् के अरे, पलाएर भातको छिता त नाकमा पो अड्किरहेको।
झ्याप अनि
हजुरहरूले कमेन्ट गर्नु भएको थियो कि काउसदीमा घर कता हो भनेर। मेरो चाहिँ काउसदी फलफुल चोकदेखि भित्र सङ्गम चोक भन्ने ठाउँतिर हो।
अनि
मैले हिजो यो दमौलीमा पेप्सी किनेको थिएँ। हाम्रोतिर त 50 रुपियाँ लिन्छ, तर त्यहाँ चाहिँ मलाई 100 रुपियाँ लिनेको पनि सीमा हुन्छ नि।
ठग्यो यार।
खाना खाएर रेडी भएर हामी लाग्यौँ चितवन आफ्नो घरतिर।
मैले
हिजो पनि भने नवलपुर काउसदीमा चाहिँ म जन्मेको हो र हुर्केको चाहिँ चितवनमा हो। अनि उहाँ चाहिँ मेरो बजै, मेरो मम्मीको सासू, मेरो बाबाको आमा।
है हजुर
हजुरहरूलाई मैले पहिला पनि भिडियोमा भनिसकेको थिएँ कि मेरो बाबालाई मैले किन भिडियोमा देखाउँदिनँ भनेर।
तर
पनि नयाँ नयाँ भ्युवरहरू जोडिनुहुन्छ अनि उहाँहरूलाई त थाहा छैन मेरो बाबा कहाँ हुनुहुन्छ, मैले किन भिडियोमा देखाउँदिनँ भनेर थाहा हुनेहरूलाई पनि बाबालाई देख्नु भएको छैन।
र मेरो मेरो
बाबालाई मैले नदेखाउनुको कारण भनेको मेरो बाबा मेरो साथमा हुनुहुन्न, उहाँ बित्नु भएको करिब 11 वर्ष हुन लागिसक्यो। मैले पहिला पनि धेरै जस्तो भिडियोमा बारम्बार भन्दै आएको हो कि मेरो बाबा बित्नु भइसक्यो भनेर।
मैले अब
मैले बुझ्छु कि कतिजना मान्छेहरू नयाँ नयाँ भ्युवर हुनुहुन्छ, उहाँहरूलाई मेरो बारेमा केही पनि थाहा छैन, पुरानो भिडियो हेर्नु भएको छैन, उहाँहरूले मजाले क्वेसन सोध्न पाउनुहुन्छ कि मेरो बारेमा।
उहाँहरूले त्यसैले तर
यसको मतलब यो होइन कि जे पाए त्यही बोल्ने, जे पाए त्यही भन्ने कमेन्टमा आएर।
मैले
बुझेँ कि हजुरलाई थाहा नरहेछ मेरो बाबा कहाँ हुनुहुन्छ भनेर।
हजुरले
मलाई प्रश्न सोध्न पाउनुहुन्छ, तर यसको मतलब यो होइन कि जस्तो पाए त्यस्तै शब्द युज गरेर।
हजुरले
भन्न खोजेको चाहिँ के हो, बाउ बिनाको छोरा भनेर। यसको मतलब त सरासर मेरो आमाको क्यारेक्टरमा प्रश्न उठ्न गयो।
यसको मेरो
नाम अजय पुनमगर, मेरो आमाको नाम एम कुमारी पुनमगर, मेरो बाबाको नाम हितमान पुनमगर।
अरू
मेरो पुरै सातौं पुस्ताकै बारेमा जान्न चाहनुहुन्छ भने पनि म बताइदिन्छु।
ल हेर्नु
हेर्नुहोस्, उहाँ नै हो मेरो बाबा हितमान पुनमगर। अब हामी मान्छे हो, मान्छेले नजानेको कुरा सोध्न पाइन्छ, जान्ने इच्छा हुन्छ, बुझ्न पाइन्छ।
अब जान्छ तर
त्यसको मतलब यो होइन कि जथाभावी शब्द युज गरेर अरूको मनलाई हानि पुर्याउने काम गर्ने।
हजुरले
हजुरले राम्रो वेमा नराम्रो वेमा कस्तो तरिकाले भन्नुभयो त्यो त तपाईँलाई थाहा हो। मैले कहिले पनि कसैलाई यसरी भिडियोमा जवाब दिँदिनँ कि ब्रदर।
मैले हजुर
हजुरको पनि घरमा आमा होला, यदि तपाईँलाई यसरी भन्यो भने कस्तो लाग्छ?
अब
कोही मान्छेले अर्को मान्छेलाई इज्जत गर्दैन, भावनाको मतलब गर्दैन भने त्यस्तो मान्छेलाई के नै भन्नु। धेरै साथीहरूले बाबाको फोटो पनि देखाउनु न, बाबा पनि हेरौँ भनेर भन्नुभएको थियो, त्यसैले आज बाबालाई पनि देखाइदिएँ।
छ र म चाहिँ अस्ति
ठ्याक्कै बाबाको फोटो कपी हो। अस्ति डाइरेक्ट पोखराबाट काउसदी गएको अरे, काउसदीमा एक दिन बसेर आज भण्डारा गएँ मम्मीलाई भेट्नको लागि।
I
हो हजुरहरूले मेरो बाबाको बारेमा पनि जान्नुभयो होला, मेरो बाबालाई पनि देख्नुभयो होला।
होटलमा
पुगेर खाजा खाएर मनिषाले चाहिँ भाँडा माझ्न थालिन्, मैले चाहिँ धारा पेलिदिन लागेँ।
र
कामधाम भ्याएर हामी लाग्यौँ घरतिर।
घर
पुगेर आफ्नो बिस्तारामा सुत्दाखेरि त आहाहा स्वर्गै पुगेँ। मनिषा बाहिर बढाल्न लागेको रहेछन् के अरे, मैले तर्साइदिएको त सातो गयो बिचरी।
म त बाहिर
तरकारी बढिसकेको रहेछ, त्यसरी थाक्रो हालिदिएँ। मनिषाले चाहिँ धनियाँ टिपेर खाना बनाएर हामी दुईजना बसेर मस्तले खाना खाएँ।
उनी आछिन्।
पिरो भएर छटपटी। आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।